ढिलो चाँडो चाहिँ जब 100% पाउँछ क्यानाडामा, नपाउने भन्ने कुरै छैन। मात्र तपाईँको टाइम किन लागेछ भने तपाईँले त्यो क्वालिटी डेभलप गर्न तपाईँले टाइम लिइरहनु भएको छ। म आफै क्यानाडामा चाहिँ आएको साह्रै धेरै पनि भएको छैन। म 2018मा यहाँ ल्यान्ड भएँ। मैले नेपालबाट नै पिआर लिएर आएको फ्यामिलीसहित। ओभरअल इन क्यानाडामा इन्जिनियरिङको कुरा गर्दाखेरि अन एन्ड एभरेज कुरा गर्ने हो भने 100देखि 150Kमै धेरै इन्जिनियरहरू काम गरेर आउनुहुन्छ। क्यानाडाको बिगेस्ट केही ठुल्ठुला प्रोजेक्टहरूमा काम गर्ने मौका पनि पाएँ। एकदम ग्रो छ। जस्तो सिटी अफ टोरन्टोमै कुरा गर्ने हो भने 10-15 जना इन्जिनियरहरू प्रोफेसनल इन्जिनियरै छौँ विभिन्न डिपार्टमेन्टमा। म चाहिँ त्यो रेफरलमा परेँ कि त्यो मेरो लागि I still remember that day कि म त्यो दिन साह्रै खुसी भएँ कि यो लाइसेन्स पाउनलाई चाहिँ मिनिमम 4 इयर्स एक्सपिरियन्स चाहिन्छ अन्टेरियोको कुरामा। अन्टेरियो प्रोफेसनल इन्जिनियरिङमा चाहिँ सबभन्दा ठुलो कुरो नेटवर्किङ। नेटवर्किङ तपाईँले लिङ्कडिनमा कन्सटेन्टली मान्छेलाई के गर्नु पऱ्यो, रिच आउट गर्नु पऱ्यो। तपाईँको इन्ट्रेस्टका मान्छेहरू तिनीहरू जस्तै बन्न चाहनुहुन्छ। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ क्रिस खड्का। अहिले क्यानाडा अन्टेरियोमा प्रोफेसनल इन्जिनियर पेसाले र सिटी अफ टोरन्टोमा हाल चाहिँ म डेभलपमेन्ट रिभ्यू इन्जिनियरको रूपमा काम गर्छु अहिले। योभन्दा पहिला चाहिँ म डब्लुएसपी क्यानाडा ग्रुप भन्ने क्यानाडाको one of the biggest consulting फर्ममा चाहिँ as a land development engineer, as a civil engineer त्यहाँ मैले लगभग 4 वर्ष काम गरेँ। लगभग 1 वर्ष जति भयो सिटी अफ टोरन्टोमा डेभलपमेन्ट इन्जिनियरिङ अथवा इन्जिनियरिङ कन्स्ट्रक्सन सर्भिस डिपार्टमेन्टमा एज अ रिभ्यू इन्जिनियरको रूपमा अहिले काम गरिरहेको छु। क्यानाडाको बिगेस्ट केही ठुल्ठुला प्रोजेक्टहरूमा काम गर्ने मौका पनि पाएँ। यहाँको डेभलपमेन्ट कसरी हुन्छ, पर्मिट अप्रुभल कसरी हुन्छ, प्लानिङका कुराहरू कसरी योजनाहरू बन्छन्, कसरी कन्स्ट्रक्सन हुन्छ, कसरी मजबुत र एउटा सस्टेनेबल डेभलपमेन्ट हुन्छ भन्ने कुराहरू आफैले डिजाइन पनि गर्ने मौका पाएँ, आफैले रिभ्यू गर्ने मौका पनि पाएँ।
त्यहाँसम्म कसरी पुग्नुभयो त्यो जर्नीको बारेमा अलिकति?
इन्ट्रेस्टिङ जर्नी छ। म आफै क्यानाडामा चाहिँ आएको साह्रै धेरै पनि भएको छैन। म 2018मा यहाँ ल्यान्ड भएँ। मैले नेपालबाट नै पिआर लिएर आएको फ्यामिलीसहित। जति बेला आएँ त्यति बेला चाहिँ मैले यसरी बुझ्दाखेरि जुन म नेपालमा जुन एउटा मेरो इन्जिनियरिङ मैले काम गरिरहेको थिएँ एज अ हाइड्रो पावर डेभलपमेन्टमा, त्यहाँ पनि मेरो एक्सपिरियन्स पनि राम्रै थियो। र मैले यहाँ आइसकेपछि मेरो नेपालमा एउटा पुल्चोक क्याम्पसबाट अलरेडी वाटर रिसोर्स इन्जिनियरिङमा मास्टर्स थियो। तर टेक्निकल्ली नलेजहरू एक्सपिरियन्स राम्रै पनि थियो, मैले गेन गरेको थिएँ त्यहाँ। तर यहाँ आइसकेपछि इन्जिनियरिङ जब पाउन आएको भोलिपल्टै अथवा आएको केही समयमा त्यति सहज पनि थिएन। त्यस कारण चाहिँ मैले क्यानाडामा पनि मलाई मास्टर्स डिग्री गर्ने रहर लाग्यो। म जुनमा आएँ अनि मलाई पढ्ने जागर आइसकेपछि मैले युनिभर्सिटी सरर छानेँ। धेरै जसो युनिभर्सिटीमा त अलरेडी सेप्टेम्बर फल सेसनमा कोटाहरू सिद्धिसकेको थियो। रायर्सन युनिभर्सिटीमा यसो हेरेको त्यहाँ स्टिल केही सिटहरू अभाइलेबल रहेछ। मैले इमेल पठाएँ प्रोफेसरलाई। गुड न्युज चाहिँ उसले मलाई राइट अवे नै एक्सेप्ट गर्यो। मास्टर्स इन सिभिल इन्जिनियरिङ भन्ने रायर्सन युनिभर्सिटीमा मैले जोइन गरेँ। त्यहाँ मैले धेरै कुरा सिक्ने मौका पाएँ। टेक्निकल कुराहरू मात्रै होइन, ओभरअल क्यानाडामा कसरी एजुकेसन हुन्छ, कसरी यहाँको रिक्वायरमेन्टहरू, गाइडलाइन्सहरू, स्ट्यान्डर्डहरू के हो, मान्छे कसरी अलिकति प्र्याक्टिकल्ली कसरी पढाउँछ त यहाँ, थ्योरिटिकल र प्र्याक्टिकल प्रेजेन्टेसनको कुराहरू, मेरो रेसुमीहरू, एक्सपिरियन्सहरू, प्रिभियस क्वालिफिकेसन देखेर मलाई एकजना प्रोफेसरले एक दिन क्लासबाट बाहिर निस्कँदा उहाँले चाहिँ मेरो नाम लिएर बोलाउनु भयो। उहाँले भन्नुभयो तिमी टेक्निकल एकदमै साउन्ड छौ, अझ अलिकति कम्युनिकेसन स्किलहरू बढाउन सक्यो भने you would be a perfect engineer भन्ने शब्द उहाँले युज गर्नुभयो। त्यसपछि मैले उहाँसँग रेगुलर कन्सटेन्ट गर्दाखेरि उहाँले मलाई यस्तो राम्रो अपर्च्युनिटी पनि दिनुभयो कि त्यहाँ मैले रिसर्च असिस्टेन्टको काम गर्ने पनि मौका पाएँ। त्यो मेरो लागि एकदम अनएक्सपेक्टेड थियो, मैले सोचेकै थिइनँ आएको एक महिनामा सही सबै कुराहरू सम्भव हुन्छन् भनेर। एउटा फेरि कस्तो भने क्यानाडाको सबभन्दा बिगेस्ट कन्सल्टिङ फर्म डब्लुएसपी क्यानाडाले चाहिँ त्यहाँ एउटा रिसर्च ठुलो प्रोजेक्ट गरिरहेको थियो। त्यसमा चाहिँ म रिसर्च एसिस्टेन्ट, त्यति बेला राम्रै पेमेन्ट पनि पाएको थिएँ मैले। आफ्नो ट्यालेन्ट, एउटा टेक्निकल स्किल छ भने संसारको जुन कुनै ठाउँमा पनि प्रोफेसरहरू जो कोहीलाई पनि इम्प्रेस पार्न सकिन्छ। कन्सटेन्ट कम्युनिकेसन गरिसकेपछि म लगभग 1.5 वर्षको दौरानमा मैले कन्सटेन्ट नेटवर्किङ डेभलप गर्ने, प्रेजेन्टेसनहरू दिने गर्दाखेरि मैले आफूलाई धेरै डेभलप गर्ने स्किलहरू डेभलप गर्ने मौका पनि पाएँ। र गुड कुरा के भयो भने एउटा इन्ट्रेस्टिङ फ्याक्ट यो सेकेन्ड मास्टर्स डिग्रीको मेरो पढाइ सिद्धिन सिद्धिन लागेको थियो। सिद्धिन लाग्दाखेरि चाहिँ अब यो के हुँदो रहेछ भने क्यानाडामा चाहिँ यो कन्सल्टिङ फिल्डमा स्पेसली टप कन्सल्टिङ फर्महरू जुन छ यहाँ, त्यसमा चाहिँ काम पाउनलाई तपाईँलाई एकदम राम्रो ठुलो रेफरेन्स चाहिन्छ। रेफरेन्स बिना तिनीहरू ट्रस्टै गर्दैन। No matter how good is your resume, तपाईँको जिपिए साह्रै राम्रो भए पनि उनीहरूले इजिली तपाईँलाई एक्सेप्ट गर्ने स्थितिमा छैन आजको मितिमा पनि। त्यस कारण के भयो भन्दाखेरि चाहिँ एउटा top consulting firm one of the WSP Canada ग्रुपमा चाहिँ वाटर रिसोर्सेस ल्यान्ड डेभलपमेन्ट इन्जिनियरको अपर्च्युनिटी रहेछ। अनि हाम्रो युनिभर्सिटी, म जुन टोरन्टो मेट्रोपोलिटन युनिभर्सिटी हाल पहिला रायर्सन थियो, त्यहाँ चाहिँ त्यहाँको एउटा म्यानेजरले चाहिँ तेरो कुनै एउटा एक्स्ट्रा अर्डिनरी आउटस्ट्यान्डिङ स्टुडेन्ट छ भने चाहिँ I wanna hire him अथवा हर भनिसकेपछि म चाहिँ त्यो रेफरलमा परेँ कि त्यो मेरो लागि I still remember that day कि म त्यो दिन साह्रै खुसी भएँ कि। त्यस कारण त्यहाँ मैले इन्टरभ्यू दिँदाखेरि मलाई तिनीहरूले इजिली एक्सेप्ट गर्यो, किनभने मेरो पहिलाको एक्सपिरियन्सहरू, मेरो पहिलाको थिसिसहरू सबै मैले गरेको कामहरू देखाउँदाखेरि त्यो वर सो इम्प्रेस कि। पढाइ सिधै तर मेरो रिजल्ट अझै आइसकेको थिएन कि म त्यति बेला हायर भइसकेको थिएँ कि एज अ डिजाइनर पोजिसनमा। अनि त्योबाट मैले एउटा के कुरा बुझेँ भने अब जस्तो मसँग अरू साथीहरू पनि थिए, म किन सिलेक्ट भएँ भने मैले कन्सटेन्ट टच गरेँ प्रोफेसरसँग, आफ्नो स्किलको बारेमा कुरा गरेँ, अनि तपाईँको प्रेजेन्टेसन दिने कुराहरूमा पनि म एकदम राम्रो तयारी गरेर जाने, किनकि त्यहाँ प्रेजेन्टेसनले तपाईँलाई राम्रो इम्प्रेस त्यहाँ दिन्छ कि के हो त, कसरी जानेर मात्रै हुन्न कि यो देशमा how you present भन्ने कुरा साह्रै इम्पोर्टेन्ट कुरा छ कि। त्यो प्रेजेन्टेसन स्किल, कम्युनिकेसन स्किल के जाने चाहिँ बुझाउन सक्नु पऱ्यो नि गरेको कुरा। आएको तपाईँको म 1.5 वर्षमा चाहिँ एज अ डिजाइन इन्जिनियरमा काम गरेँ, युनिभर्सिटीबाट मास्टर्स डिग्री सिद्धिएर काम गर्ने स्थितिमा पुगिसकेको थिएँ म।
नेपालमा काम गर्ने तरिका र क्यानाडामा काम गर्ने तरिकामा कस्ता कस्ता भिन्नताहरू हुन्छन्?
मैले यहाँ चाहिँ के गरेँ भने कन्सल्टिङ फर्म चाहिँ पब्लिक कम्पनी थियो, त्यहाँ चाहिँ तपाईँले प्रत्येक हप्ता तपाईँले के काम गर्नुभयो, कुन काममा कति टाइम स्पेन्ड गर्नुभयो, त्यो टाइम सिट बुझाउनु पर्ने, तपाईँको पर्फर्मेन्स त्यो सब सबै देखिन्छ कि तपाईँले के काम गर्नुभयो, कुन क्वालिटीको रिपोर्ट बनाउनु भयो, कतिवटा इमेल तपाईँको गयो होइन, कति मान्छेहरूसँग तपाईँले कुन लेभलमा कुरा गर्नु, किनभने त्यहाँ त तपाईँको म्यानेजर अथवा तपाईँभन्दा सिनियर इन्जिनियर पनि सिसी हुन्छ, उसले पनि तपाईँलाई वाच गरिरहेको हुन्छ, देखिरहेको हुन्छ, तपाईँ कुन क्वालिटीको डेलिभरी दिनुहुन्छ होइन, तपाईँको performance based, always performance based. तपाईँलाई प्रोजेक्ट दिन्छ, टाइमलाइन दिन्छ, इभन अहिले गभर्मेन्ट जबमा पनि त्यही हो, कुनै प्रोजेक्ट तपाईँलाई असाइन गरेपछि यति टाइममा त प्रोजेक्ट भ्याउने, तपाईँलाई अलरेडी प्रोजेक्ट दिने बित्तिकै प्राइभेट कम्पनीमा किन प्रोजेक्ट दिने बित्तिकै तपाईँलाई बजेट पनि दिन्छ कि यति पैसाको प्रोजेक्ट हो, यो स्कोप अफ वर्क यो हो, यति टाइममा भ्याउनु पर्ने भनेपछि तपाईँलाई असाइन गरेपछि तपाईँ you are the responsible person who has to meet all the requirement कि तपाईँले कुनै कारणवश डेडलाइन मिट गर्न सक्नु भएन भने तपाईँले जस्टिफिकेसन दिनुपर्ने, यो कारणले अथवा बिचमा मैले काम गर्दा गर्दा ड्रोइङहरू चेन्ज भयो अथवा आर्किटेक्ट प्लान चेन्ज भयो अथवा यी विविध कारणले मैले सकिनँ भन्ने त्यो कारण क्ल्यारिफिकेसन छ भने you're right, you're okay. तर तपाईँले एउटा प्रोजेक्ट डिले गर्नु अर्को प्रोजेक्ट डिले गर्नु तपाईँको पर्फर्मेन्स विक देखियो भयो। त्यस कारण चाहिँ एज अ ग्रोइङ इन्जिनियर चाहिँ अलवेज इम्प्रुभिङ पर्फर्मेन्स देखाउनु पऱ्यो त्यहाँ, किनभने हो हाम्रो टेक्निकली हामी साउन्ड छ नेपाली इन्जिनियरहरू, तर हाम्रो कम्युनिकेसन स्किलहरू, प्रेजेन्टेसन स्किलहरू हामी अझै धेरै इम्प्रुभ गर्ने देख्छु यो देशमा। आजको मितिमा पनि मेरो त्यही सोच हुन्छ कि तपाईँले भनेको जस्तो डिफ्रेन्सेसको कुरा गर्दाखेरि एकदम यहाँको इफिसियन्ट काम हुन्छ, तपाईँको कामको क्वालिटी सबभन्दा ठुलो कुरो, कामको रेस्पोन्सिबिलिटी सबभन्दा इम्पोर्टेन्ट कुरा, टाइमलाइन, डेडलाइन। हरेक प्रोजेक्टको के हुन्छ, डेडलाइन अलरेडी फिक्स हुन्छ, तपाईँले कहिले सबमिट गर्ने, कहिले त्यो काम सिद्धाउने, कहिले डेलिभरेबल दिने। क्वालिटी पनि के हुन्छ भने तपाईँको रिभ्यू गरिन्छ, रिभ्यू अर्को रिभ्यू इन्जिनियरले चेक गर्छ अथवा प्रोजेक्ट म्यानेजरले तपाईँको चेक गरिरहेको हुन्छ। Quality is the most important thing. क्वालिटीको साथसाथमै अनि टाइमको कुरा जुन मैले गरेँ नि, भ्याइनँ भन्ने तपाईँले एक्सक्युज त्यहाँ छैन, you have to finish within the deadline. कुनै पनि प्रोजेक्ट जन्मिन्छ, जन्म लिन्छ भने त्यो चाहिँ एउटा प्लानरले अथवा तपाईँको आर्किटेक्टले अथवा कुनै इन्जिनियरले अथवा कुनै डेभलपरले कुनै परिकल्पना राख्छ भने त्यो उसले के गर्छ भने कुन सिटीमा गर्ने हो अथवा कुन अप्रुभिङ एजेन्सी म्युनिसिपालिटी हो कि टाउन हो कि अथवा रिजनल हो कि अथवा कन्जर्भेसन अथोरिटी, त्यहाँ उसले प्रि कन्सल्टेसन गर्छ। एकदम राम्रो कुरा। प्रि कन्सल्टेसन मिटिङ आजभोलि म्यान्डेटोरी छ। जस्तो सिटी अफ टोरन्टोमा कसैले प्रोजेक्ट गर्दैछ भने प्रि कन्सल्टेसन उसको प्रोजेक्ट, मेरो प्रोजेक्ट यो एरियामा बन्छ, यो एड्रेसमा यति साइजको बन्दैछ, मैले यो काम गर्दैछु भनेपछि प्रि कन्सल्टेसन गरिसकेपछि त्यहाँ group of engineer, architect, planner, environmental scientist सबै हुन्छ ग्रुपमा। लगभग 8-10 जना सिटी अथवा अप्रुभिङ एजेन्सीबाट हुन्छ भने उताको डेभलपर साइडबाट नै उनीहरूको इन्जिनियर, आर्किटेक्ट सबै हुन्छ। को ठुलो मिटिङ हुन्छ, लगभग 1 घन्टा 1.5 घन्टाको मिटिङ हुन्छ। कुनै पनि डेभलप जन्मनुभन्दा पहिला सुन्नु चाहिँ त्यहाँ उनीहरूले हामी यस्तो प्लान गर्दैछौँ, यो एरियामा यति ठुलो डेभलपमेन्ट अथवा यति तले घर बनाउने हो कि अथवा यतिवटा ड्वेलिङ युनिट्स बनाउने हो कि अथवा इन्डस्ट्रियल कम्प्लेक्स बनाउने हो कि अथवा कमर्सियल कम्प्लेक्स के बनाउने, उनले आफ्नो प्लान त्यहाँ के हुन्छ प्रेजेन्ट गर्छ। एटलिस्ट एउटा रफ कन्सेप्चुअल प्लान चाहिँ अलरेडी तयार हुन्छ तिनीहरूसँग। कन्सेप्चुअल प्लान र तपाईँको त्यो एलिभेसन बिना चाहिँ डिस्कसन पर्पसलाई त्यो चाहिँ बनाएको हुन्छ। त्यसपछि त्यो गरिसकेपछि सिटीको इन्जिनियरहरू, प्लानरहरू सबैले के गर्छ भने त्यो रिभ्यू गर्छ। एक्सटेन्सिभ रिभ्यू गरिसकेपछि त्यो दिन मिल्ने डुएबल हो कि होइन, त्यसले जोनिङ बाइलस अनुसार छ कि छैन, अफिसियल प्लान अनुसार छ कि छैन, त्यो एरियामा त्यो डेभलपमेन्ट कम्प्याटेबल छ कि छैन, सबै चेक गरिसकेपछि अनि उसले चाहिँ हो यो विकास तिमीहरूले गर्ने हो अथवा के फर्दर अलिकति के मोडिफिकेसन चेन्जेस चाहिन्छ कि त्यो रिभ्यू गरिसकेपछि यो अनि यो तिमीहरूले डकुमेन्ट्स, लिस्ट अफ डकुमेन्ट, रिपोर्टहरू, ड्रइङहरू, डिजाइन यो यसो यो पठाऊ, यो तयार गर, लिस्टै दिन्छ पुरै। पठाइसकेपछि यो डेभलपमेन्टलाई भनेपछि त्यो उनीहरूले चाहिँ प्लानरले पाउँछ। अनि उसले त्यो अनुसार उसले गर्न सक्छ कि सक्दैन भने डेभलपर भनौँ न, डेभलपर जुन इन्भेस्टरले चाहिँ आफ्नो हिसाबले फेरि उसले के इभ्यालुएसन गर्छ, ल हुन्छ म गर्छु भनेर आइसकेपछि सुरुमै हुन्छ यो डकुमेन्ट बुझाउने, यो डिजाइन रिपोर्ट बुझाउने, यो ड्रइङ बुझाउने स्टेजहरू हुन्छ त्यहाँ। अब जोनिङ बाइलजहरू चेन्ज भयो, जोनिङ बाइल एमेन्डमेन्टमा यो बुझाउने, त्यो अप्रुभ भइसकेपछि फेरि साइट प्लान एग्रिमेन्ट हो कि होइन, त्यसपछि बिल्डिङ पर्मिट हो कि, प्रत्येक स्टेज स्टेजमा चाहिने डकुमेन्टहरू त्यहाँ अलरेडी के हुन्छ डिफाइन हुन्छ। कन्स्ट्रक्सन टाइमिङ चाहिँ बरु यहाँ यो देशमा एकदमै कम छ। The big big complex ठुल्ठुलो म पनि 6 महिनामा पनि बनेका उदाहरणहरू छन्। तर जुन पर्मिटको प्रोसेस छ नि, यो चाहिँ तपाईँको के छ भने एकदमै डिटेल छ, एकदम थरो छ। इच एन्ड एभ्री कुराहरू एकदम तपाईँको मिटिकुलसली, एकदम रिफाइन, एकदम डिटेल वेमा केलाइन्छ। र त्यो डेभलपमेन्ट गरेको त्यो विकासहरू, गरेका ती प्लानिङहरू, गरेको डिजाइनहरू त्यो चाहिँ सबै तपाईँको म्युनिसिपल गाइडलाइन्सहरू कम्प्लायन्स छ कि छैन, प्रोभिन्सियल छ कि छैन, फेडरल छ कि छैन, सबै चेक गरिसकेपछि चाहिँ सबै गाइडलाइन्स पुरा गरेछ, सबै कमिटमेन्ट अब्लिगेसन फुलफिल गरेछ, यो ठाउँमा यो विकास चाहिन्छ भनेपछि मात्र अप्रुभल हुन्छ। ल हेर्नुहोस् कति एक्सटेन्सिभ त्यहाँ चाहिँ रिभ्यू छ। त्यो रिभ्यू फेरि के हुन्छ, ब्याक एन्ड फोर्थ धेरै पटक हुन्छ। एकपटक गरिसकेपछि कमेन्ट पठाउँछ रिभ्युअरले, त्यो कमेन्टमा फेरि सप्लिमेन्ट गर्दाखेरि यो ब्याक एन्ड फोर्थ प्रोसेस लगभग 8-10 पटक पनि हुनसक्छ। यो गर्दाखेरि टाइम लाग्यो, किन टाइम लाग्छ भन्ने कुरा पनि यहाँ टाइम लाग्छ। हेर्नुहोस् है, कन्स्ट्रक्सनको ड्युरिङ कन्स्ट्रक्सनमा पनि एक्सटेन्सिभ सुपरभिजनहरू हुन्छ, इन्सपेक्सन साइट हुन्छ। प्रत्येक सिटीले चाहिँ यो स्टेजमा इन्सपेक्सन गर्नुपर्छ, इन्सपेक्सन रिपोर्ट बनाउनुपर्छ, सिसिटिभीहरू इन्सपेक्सन गर्नुपर्यो। त्यो गरिसकेपछि पनि कन्स्ट्रक्सन भइसकेपछि पनि प्रोफेसनल इन्जिनियरले, आर्किटेक्टले चाहिँ गरेको काम चाहिँ साइन ड्रइङ अनुसार भएको छ, डिजाइन रिपोर्ट अनुसार भएको छ भनेर चाहिँ सर्टिफाई गरिसके, सर्टिफिकेसन लेटर पठाइसकेपछि मात्र त्यो काम चाहिँ एक्सेप्टेन्स हुन्छ। हेर्नुहोस् है, स्टेजहरू छ कि त्यहाँ एक्सेप्टेन्स स्टेजमा भइसकेपछि अब यो काम चाहिँ एक्सेप्ट भयो, अब मेन्टेनेन्स पिरियड सुरु गरिदिन्छ। त्यो भनेको चाहिँ 2 वर्षको हो कि 3 वर्षको कि 1 वर्षको मेन्टेनेन्स पिरियडमा भनेको त्यो बिचमा चाहिँ जस्तो एउटा रोड बनायो अथवा बिल्डिङ बनायो अथवा ड्राइभवे के बनायो भने त्यो काम चाहिँ सिटीले कन्स्ट्रक्सन भइसकेपछि सबै सिसिटिभीहरू सबै रिपोर्ट सर्टिफिकेसन आइसकेपछि त्यो काम चाहिँ एक्सेप्टेबल छ भनिसकेपछि अब मेन्टेनेन्स पिरियडमा जान्छ त्यो काम। मेन्टेनेन्स पिरियड चाहिँ गइसकेपछि मेन्टेनेन्स पिरियडमा के तपाईँको काम चाहिँ डिजाइन अनुसार भएन अथवा क्वालिटीमा केही तपाईँको डिग्रेड अथवा क्वालिटीमा केही घटबड देखियो भने पनि फेरि उसलाई के भने बनाउन लाउँछ अरे। मेन्टेनेन्स पिरियड 2 वर्षको सिद्धिसकेपछि फेरि के हुन्छ भने थरो साइट इन्भेस्टिगेसन हुन्छ। ल हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा। अनि त्यहाँ सिसिटिभीहरू हालेर जस्तो पाइप छ भने सिसिटिभी सबै पाइप म्यानुअल फङ्सनहरू इभन अन्डरग्राउन्डको पनि सिसिटिभी फुटेज बनाएर त्यो चाहिँ बुझाउनुपर्छ। अनि त्यो उतापट्टि गर्ने मान्छेले कन्सल्टिङको इन्जिनियरले पनि सर्टिफाई गर्छ, everything is fine, everything as per design drawing भनिदिन्छ। त्यसपछि सिटीले पनि आफ्नै फेरि के गर्छ, सेपरेट इन्भेस्टिगेसन गर्छ। दुवैको काम मिलिसकेपछि मेन्टेनेन्स पिरियड सिद्धिसकेपछि मानव फर इक्जाम्पल रोड छ भने बल्ल त्यो काम असुम भन्ने हुन्छ, असुम्सन स्टेजमा गएपछि बल्ल त्यो चाहिँ सिटीले एक्सेप्ट गरेर सिटीको प्रोपर्टी हुन आउँछ। हेर्नुहोस् है, अब एउटा इक्जाम्पल म सानो दिन्छु तपाईँलाई। यहाँ जस्तो काठमाडौँमा नेपालमा डुबान पऱ्यो, बाढी आयो भन्ने छ नि, त्यहाँ किन बाढी आउँछ, यहाँ किन कहिले पनि बाढी आउँदैन। इन्ट्रेस्टिङ कुरा छ। ल तपाईँहरूले डेभलपमेन्ट मजाले देख्नु भएको छ। इभन डाउन टाउन टोरन्टोमा मल्टी स्टोरी कन्डोमिनियमहरू फटाफट बनाएका छन्, खुला ग्राउन्ड कहीँ पनि देखिन्न, तर पानी त भल त कहीँ पनि गएको छैन। के हो त राज भन्दाखेरि यस्तो राम्रो डिजाइन गाइडलाइन्सहरू छ कि यहाँ मैले यसमा एउटा आर्टिकल लेख्ने पनि तयारी गरिरहेको छु, यहाँ किन सम्भव छ, नेपालमा किन भइरहेछ नि भन्ने विषयमा। जुन आकाशबाट परेको पानी छ नि हेर्नुहोस् है, रेन वाटर के, जति पानी यहाँ पनि राम्रो पानी पर्छ अहिले त, जति पानी पर्छ त्यो पानी चाहिँ कहिले पनि भल देखिँदैन नि बाटोमा। किनभने जस्तो कुनै डेभलपमेन्ट भइरहेछ भने नि यहाँ अहिले एक्जिस्टिङ कन्डिसनमा त्यहाँबाट कति पानी गइरहेछ अथवा ढलमा जाने, सुवर सिस्टममा जाने अथवा रिभरमा अथवा केमा जाने हो, त्यो क्यालकुलेसन गर्छ पहिला। त्यसपछि कसैले डेभलपमेन्ट गर्यो भने मिनिमम त्यो क्राइटेरिया पुऱ्याउनु पर्छ। सिटी अफ टोरन्टोभन्दा अझ त्योभन्दा कम छ हेर्नुहोस् है। त्यो पानी कन्ट्रोल गर्नलाई तपाईँको अब ग्रिन रुफ हाल्ने हो कि, ग्रिन रुफ फेरि म्यान्डेटोरी छ कतिपय केसमा, अब यसमा होइन टपमा हाल्छ, तपाईँहरूले देख्नुभयो होला अहिले तपाईँको लगभग 2000 स्क्वायर मिटरको रुफ छ भने एउटा ग्रिन रुफ सानोमा माथि हाल्ने मिनिमम चाहियो।
त्यो ग्रिन रुफ भनेको के हो मान्छेले बुझ्छ?
ग्रिन रुफ भनेको माथि छतमा बनाउने घाँसहरू थिकनेस बनाएर पानी सोस्ने, त्यसमा सानो बिरुवाहरू पनि रोप्न मिल्यो होइन। अनि त्यो अर्को फेरि तपाईँको डाउनटाउन टोरन्टोमा हेर्नु, ग्रिन रुफको अलावा माथि नै के हुन्छ, सफ्ट ल्यान्डस्केप भनेको चाहिँ झारहरू बनाउने माथि छतमै, किनभने तल त सबै एरिया ग्राउन्ड महँगो भएर गर्न सकेन। उनीहरूको के छ भने उद्देश्य चाहिँ आकाशबाट परेको पानी अनसाइट क्याप्चर होस्, त्यसले चाहिँ अनि क्वालिटी, फेरि क्वान्टिटी मात्रै होइन, क्वालिटी पनि के हुन्छ, विभिन्न किसिमको फिल्ट्रेसन सिस्टम हुन्छ। हेर्नुहोस्, अहिले जस्तो कसैले डेभलपमेन्ट गर्छ भने अहिले कति पानी परिरहेछ, कति ढल अथवा खोलामा गएछ होइन, कति चाहिँ सोसेछ, इन्फिल्ट्रेसन भएको छ, कति इभापोरेसन भएको छ, त्यो क्यालकुलेसन गर्ने। अनि त्यति नै बराबरको मेन्टेनेन्स चाहिँ डेभलपमेन्ट गरिसकेपछि पनि त्यो क्यालकुलेसन पनि देखाएर त्यहाँ चाहिँ अप्रुभल लिनुपर्छ। क्यानाडा जस्तो देशमा हिउँ पर्छ, नुन हाल्नुपर्छ, यति हुँदा पनि यिनीहरूको ग्राउन्ड वाटर एकदमै क्वालिटी मेन्टेन भएको कारणै देख्छ। इन्फिल्ट्रेसन जमिनबाट सोस्ने कुरामा यिनीहरूले एकदमै राम्रो गाइडलाइन्सहरू छ। टोरन्टोमा पानीहरू पर्छ, यत्रो स्नोफल हुन्छ, यत्रो रेनफलहरू हुन्छ, तर चाहिँ हामीले बाटोमा पानी पर्ने बित्तिकै सोचिरहेको देख्छौँ। इभन अहिले रेन परिरहेछ कन्टिन्युस पर्दा पनि होइन। मेन कारण चाहिँ के हो भने यिनीहरूको इन्फ्रास्ट्रक्चरहरू जुन डेभलपमेन्टहरू के छ, इन्भाइरोमेन्ट फ्रेन्डली छ कि यिनीहरूले इन्भाइरोमेन्टलाई कसरी, जस्तो आकाशबाट परेको पानी सोच्नै पर्ने, मल्टिस्टोरी कन्डो बनायो भने तपाईँको एमिनिटिज हुन्छ, आउटडोर एमिनिटी, ठाउँ ठाउँमा टेरेसमा चाहिँ सफ्ट ल्यान्डस्केप बनाउने हो कि अथवा porous even permeable terrace roofing गर्ने हो कि ग्रिन रुफ हाल्ने हो कि, अनि अन्डरग्राउन्ड स्टर्म वाटर म्यानेजमेन्ट, पानी आकाशबाट परेको पानीलाई के हुन्छ भने त्यहाँ ग्राउन्डमा ल्याएर पहिला कन्ट्रोल गर्ने एकैचोटि, किनभने पानी परिरहेको छ नि एकैचोटि छोडिदियो भने त भलाउँछ नि। पानीलाई के गर्ने, पहिला स्टोर गर्ने कि रेन वाटर हार्भेस्टिङ जस्तो गर्ने, स्टोर गरिसकेपछि सानो पाइपमा ओरिफिसबाट बिस्तारै पठाउने, ताकि चाहिँ त्यसले चाहिँ डाउन स्ट्रिम म्युनिसिपल जुन नगरपालिकाको जुन ढल सिस्टम छ नि त्यसलाई चाहिँ असर नगर्छ र त्यो पठाउने बेलामा त्यहाँ क्वालिटी पनि मेन्टेन गर्ने पठाउने जस्तो त्यो चाहिँ त्यो कारणले सबै ठाउँमा त एप्लिकेबल छ कि त्यो इन्टायर क्यानाडा के हरेक प्रोभिन्समा अलिअलि फरक नियम भए पनि त्यो कारणले चाहिँ त्यहाँ ढलहरू बाढीहरू नआउने, तपाईँ ग्रिनहरू मेन्टेन हुने होइन, त्यो कारण चाहिँ त्यो डेभलपमेन्ट अलिकति के छ भने इन्भाइरोमेन्ट फ्रेन्डली छ, लङ टर्म सस्टेनेबल छ, क्वालिटीमा कम्प्रोमाइज छैन, त्यो विभिन्न कारणहरू त्यहाँ छ। नेपालमै मास्टर्स डिग्री छ, नेपालमै दसौँ वर्ष एक्सपिरियन्स छ, एकदम क्वालिटी इन्जिनियर इमिग्रेट भएर आउनु भएको छ। अब उहाँको एक्सपेक्टेसन के हुन्छ भने नेपालमा यत्रो एक्सपिरियन्स छ, यत्रो क्वालिफिकेसन, मेरो अलरेडी पिएचडी छ, अलरेडी मास्टर्स डिग्री छ, मैले फेरि किन आएर पढ्ने भन्ने कुरा एकदमै एकदम जायज कुरा छ। यो मलाई पनि धेरैले साथीहरूले सोध्नु पनि हुन्छ। र के छ भने यसमा पनि कुन इन्जिनियरिङ हो भन्नेमा डिपेन्ड गर्छ। जस्तो अब आइटीहरूको हकमा चाहिँ केही वर्ष पहिलासम्म चाहिँ IT इन्जिनियरहरू अथवा कम्प्युटर इन्जिनियरहरूको चाहिँ यहाँ आएर नपढिकन पनि जब पाउने पोसिबिलिटी एकदमै राम्रो थियो। उहाँहरूलाई लाइसेन्स पनि चाहिँदैन किनभने उहाँहरूको काम गर्ने प्रक्रिया छुट्टै छ। जस्तो सिभिल इन्जिनियरहरू, मेकानिकल इन्जिनियरहरू अथवा इलेक्ट्रिकल इन्जिनियरहरू, यी इन्जिनियरिङ पेसामा काम गर्ने प्रोफेसनलहरूलाई लाइसेन्स बिना अथवा यहाँ क्यानेडियन एक्सपिरियन्स अथवा क्यानेडियन डिग्री बिना काम पाउन अलिकति गाह्रै छ। अलिकति कोही मान्छे एक्स्ट्रा अर्डिनरी छ, स्मार्ट छ, उसको प्रेजेन्टेसन एकदमै राम्रो छ, उसले इजिली इम्प्रेस गर्न सक्छ भन्ने त्यो डिफ्रेन्ट स्टोरी होला। तर अन एन एभरेजमा कुरा गर्दाखेरि त्यति सहज पनि छैन, त्यति गाह्रो पनि छैन भन्छु म। यसलाई त्यसरी लिन्छु। मैले भने सफ्टवेयर इन्जिनियरहरूलाई एकदमै इम्पोर्टेन्ट छ। लाइसेन्स हुने बित्तिकै के हो भने तपाईँले के हो भने तपाईँ चाहिँ सर्ट लिस्टमा अगाडि हुनुभयो, रेसमा अगाडि हुनुभयो, अरूभन्दा फरक हुनुभयो। त्यस कारण आउने बित्तिकै तपाईँले लाइसेन्सको विषयमा सोच्ने, अगाडि बढ्ने प्रक्रियाहरू एकदमै गर्दा म त सजेसनै दिन्छु। यो लाइसेन्स भनेको तपाईँको एसेट हो कि अरूभन्दा अगाडि आउने। लाइसेन्सको लागि मिनिमम आफ्टर ब्याचलर ग्रेजुएसन चाहिँ मिनिमम 4 इयर्स एक्सपिरियन्स चाहिन्छ। यो इन्टरनेसनल एक्सपिरियन्स भए पनि हुन्छ, डोमेस्टिक जे भए पनि हुन्छ। नेपालबाट तपाईँको 4 वर्ष अथवा को एक्सपिरियन्स छ भने तपाईँले चाहिँ प्रोफेसनल इन्जिनियरलाई तपाईँ एलिजिबल हुनुभयो। अहिले एउटा गुड कुरा के छ भने रिसेन्ट एउटा एमेन्डमेन्ट भएको छ, यो प्रोभिन्सियल एमेन्डमेन्ट चाहिँ पहिला चाहिँ 4 वर्षमा 1 वर्ष चाहिँ मिनिमम क्यानेडियन एक्सपिरियन्स हुनैपर्छ, अहिले छैन त्यो गुड कुरा। एजुकेसनहरू चाहिँ एक्रिडिटेसन चाहिँ हुनुपर्छ यहाँको।
आइक्यास र वेब्स।
ओएस भन्ने दुईवटा छ। अनि अर्को एउटा अहिले चाहिँ फेरि सिआरबी भन्ने छ, क्यानेडियन एजुकेसन एक्रिडिटेसन बोर्ड। त्योबाट पनि तपाईँको क्वालिफिकेसन चाहिँ सही हो, तपाईँको डकुमेन्ट्सहरू सबै पास गरेको ग्रेजुएसन फेक हो होइन भन्ने कुरा चाहिँ प्रमाणित गर्नै पर्छ। पिपी भन्ने हुन्छ प्रोफेसनल प्र्याक्टिस एक्जाम, त्यो तपाईँले एक्जामहरू पास गर्नु पऱ्यो विभिन्न चरणमा होइन। अनि फेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यहाँको तपाईँले मास्टर्स डिग्री गर्नुभयो भने तपाईँलाई 3 इयर्स एक्सपिरियन्स भए पनि हुन्छ, 1 वर्ष मास्टर डिग्री वेभ गर्छ। एप्लिकेसन गरिसकेपछि उसैले तपाईँलाई गाइड गर्छ कुन स्टेजमा के गर्ने भनेर होइन। तपाईँलाई राम्रो के कोअर्डिनेसन हुन्छ प्रोफेसनल इन्जिनियर अन्टेरियोबाट। तपाईँले अहिले EIT भन्ने पोजिसन हुन्थ्यो पहिला, तपाईँले आएको 6 महिनामा EIT apply गर्नु भने तपाईँलाई फी पनि वेभ हुन्थ्यो। अहिले चाहिँ अब बिस्तारै रिसेन्ट नियम चाहिँ EIT पनि नचाहिने जस्तो बनाउँदैछ। इन्जिनियरिङ इन्टर्न त EIT भनेको चाहिँ लाइसेन्स होइन, तर EIT गर्दाखेरि इन्जिनियरिङ इन्टर्न पोजिसन भनेको कस्तो पोजिसन भन्दाखेरि तपाईँको क्वालिफिकेसनहरू चाहिँ भ्यालिडेट हुने भयो। भ्यालिडेट हुने बित्तिकै यहाँको डेभलपर इम्प्लोयरहरूले चाहिँ तपाईँको क्वालिफिकेसन जेन्युन हो भनेर काम लगाउन सजिलो गर्ने एउटा प्रोसेस EITबाट चाहिँ। अनि PEng भन्छ प्रोफेसनल इन्जिनियरमा जम्प गर्नलाई त्यो एउटा पाथवे बनाएको थियो। अहिले चाहिँ सुरुमै चाहिँ तपाईँले सुरुमै प्रोफेसनल इन्जिनियरको गर्न सकिन्छ, यो जो कोहीले पनि सक्छ। कन्सल्टिङ फिल्डमा तपाईँहरू अलिकति अपग्रेडेसन गर्न चाहनुहुन्छ भने इन्जिनियरिङ प्रोफेसनल इन्जिनियर लाइसेन्स हुने बित्तिकै तपाईँहरूलाई सजिलो भयो। अब कन्स्ट्रक्सन फिल्डमा काम गर्ने प्रोफेसनलहरूलाई त खासै यो नहुँदा पनि फरक पर्दैन होइन। अब IT फिल्डमा कम्प्युटर इन्जिनियरिङमा काम गर्नेलाई पनि, अब यो कोडिङहरू गर्ने मान्छेलाई पनि खासै नहुँदा पनि फरक पर्दैन। सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरमा अलिकति भनौँ न डिजाइन फिल्डमा छाप हान्नुपर्ने होइन, सिल गर्नुपर्ने, स्ट्याम्प हान्नुपर्ने जुन प्रोफेसन छ त्यो प्रोफेसनमा एकदमै महत्त्व छ यसको। तपाईँले हुने बित्तिकै के भयो भने तपाईँ एउटा एक लेभल एक स्टेप माथि हुनुभयो अरूभन्दा। कति गाह्रो कति सजिलो जब इन्जिनियरिङ जब पाउने भन्ने विषयमा नै अलिकति मलाई कुरा गर्न मन लाग्यो यहाँ चाहिँ। यसमा के छ भन्नुहुन्छ भन्दाखेरि अब यो प्रत्येक व्यक्तिमा डिपेन्ड गर्ने कुरा भयो क्या, व्यक्तिको क्वालिटी के छ, उसले स्किल सेट के छ, ऊ टेक्निकली कति साउन्ड छ, उसको प्रेजेन्टेसन स्किल कस्तो छ, उसको कम्युनिकेसन स्किल कुन लेभलको छ। जस्तो नेपालबाट आयो, आउने बित्तिकै के छ भने अब यहाँको सर जब डिस्क्रिप्सन हेर्दाखेरि त्यहाँ आफ्नो क्वालिटी कुन कुन ल्याकिङ छ त, इभन युनिभर्सिटी कलेज नगए पनि त्यो क्वालिटी इम्प्रुभमेन्टमा लाग्नुपर्छ कि।
जस्तै के के क्वालिटी?
जस्तो क्वालिटी के हुन्छ भने जस्तो एउटा कुनै इन्जिनियरलाई किन डिफ्रेन्ट सफ्टवेयरहरूको स्किल भन्छ त्यहाँ, अब त्यो हार्ड स्किल र सफ्ट स्किल दुइटै भयो कि। अब जस्तो सफ्टवेयरको स्किल छ, सफ्टवेयर त सिक्न सकियो नि त होइन। Team player, smart communication skill छ भने प्रोफेसनल इङ्ग्लिस कोर्सहरू गर्न सकियो। सबभन्दा ठुलो कुरो नेटवर्किङ। नेटवर्किङ तपाईँले लिङ्कडिनमा कन्सटेन्टली मान्छेलाई के गर्नु पऱ्यो, रिच आउट गर्नु पऱ्यो, तपाईँको इन्ट्रेस्टका मान्छेहरू जो तपाईँ तिनीहरू जस्तै बन्न चाहनुहुन्छ। लिङ्कडिन गएर कुरा गर्ने टाइम माग्नु पऱ्यो। 5वटा मान्छेलाई गर, एउटाले त देला त, दुईटाले त राम्रै रेस्पोन्स गर्ला, तिनटाले नगरे पनि फोन गर्नुहोस्, बुझ्नुहोस्। नेटवर्किङ आफ्नो सिमिलर लाइकमा आफ्नो जुन फिल्ड छ त्यो फिल्डसँग रिलेटेड मान्छेहरूसँग नेटवर्किङ बढाउँदै जाने। विभिन्न किसिमको प्रोग्राम हुन्छ, इभेन्ट ब्रान्डहरूले, तपाईँको युनिभर्सिटीहरूले विभिन्न प्रोग्रामहरू गरेर हुन्छ कि तपाईँको नेटवर्किङ डेभलपमेन्ट होइन, इन्टरपर्सनल स्किल डेभलपमेन्टमा त्यहाँ चाहिँ एटेन्ड हुने, आफूले अलिकति एक्स्ट्रा रिसर्च गर्नु पऱ्यो नि त। अब यो प्रेजेन्टेसन कम्युनिकेसन स्किलमा पनि अब इङ्ग्लिस कन्ट्री देश हो, अब हामीले इङ्ग्लिस जानेछौँ तर हाम्रो स्पिकिङ त हामी त बोल्दैनौँ नेपालमा, त्यो कारणले अलिकति कमजोर हुन सक्ला, तर त्यो फेरि इजिली इम्प्रुभ गर्ने कुरा सकिने, यो त भाषाको कुरा नै हो, भाषा भनेको त प्र्याक्टिस हो। अनि त्यो लेभलको तपाईँले प्रेजेन्टेसन आफ्नो दिनुहोस्, गएर कन्फिडेन्स देखाउनुहोस् होइन। सामान्य तपाईँको कति पहिला त अब तपाईँको युनिभर्सिटी नगइकन केही महिनाका कन्टिन्युइङ एजुकेसन कोर्सहरू गरेर होइन स्किल डेभलपमेन्ट गर्ने रिलेटेड, जस्तो टेक्निसियनको काम छ भने त्यो टेक्निसियनमा चाहिने सफ्टवेयरहरू सिक्यो, त्योसँग सम्बन्धित अरू कसैसँग मिलेर कोअपहरू गर्यो, म त्यो अलिक भोलिन्टियर कामहरू गरेँ, म भोलिन्टियर गर्छु 2 महिना, म तपाईँ कहाँ सिक्छु भनेर गयो। अलिकति प्रोएक्टिभ हुनु पऱ्यो, नेटवर्किङ डेभलप गर्नु पऱ्यो, स्किलहरू कन्सटेन्टली डेभलप गर्नु पऱ्यो, प्रेजेन्टेसन कम्युनिकेसन स्किलहरू पनि त्यो पनि कन्टिन्युसली इम्प्रुभ गर्दै लानु पऱ्यो। गर्न नसकिने कुरा केही पनि छैन। मैले त यति राम्रो ब्राइट अपर्च्युनिटी ह्युज देख्छु कि म आफैले देखिरहेको छु, तपाईँको बिजनेस गर्न पनि त्यस्तै सजिलो छ।
नेपाली इन्जिनियरहरूको मुख्य समस्या केमा देखिन्छ? कमजोरी पक्ष।
एक्ज्याक्टली हाम्रो चाहिँ हामी धेरै जस्तो इन्टरभ्यूमा चिप्लिने देखिरहेको छु मैले, किनभने इन्टरभ्यू भनेको त how you प्रेजेन्टमा जाने भयो नि त। हामीसँग टेक्निकल साउन्ड अथाह छ, किनभने हाम्रो इन्जिनियरिङ डिग्री त राम्रै हो, त्यहाँ हामी टेक्निकली साउन्ड छौँ। मान्छेलाई इन्टरभ्यूमा गइसकेपछि तपाईँले के जान्नु भएको छ भनेर प्रेजेन्ट गर्ने हो नि त। तपाईँ कम्युनिकेसनले कसरी, तपाईँ क्लाइन्टलाई कसरी डिल गर्नुहुन्छ, कस्टमरलाई कसरी डिल गर्नुहुन्छ, तपाईँ एप्लिकेन्टलाई कसरी डिल गर्नुहुन्छ, त्यो कुरा उसले टेक्निकलले कति साउन्ड हुनुहुन्छ, तपाईँले पढेको कुरा प्र्याक्टिकली गर्नुभएको छैन। अब कतिपय कुराहरू हामी के गर्छौँ भने जस्तो जब डिस्क्रिप्सन लामो हुन्छ, जब डिस्क्रिप्सनमा किवर्डहरू पुऱ्याउन हामीले नजानेको कुराहरू पनि कहिलेकाहीँ हाल्ने गर्ने हुन्छ। त्यहाँ त्यो हाल्नको लागि त्यो इन्टरभ्यूभन्दा पहिले त्यो कुराहरू तपाईँले जानेको हुनुपर्छ। इन्टरभ्यूमा जाँदाखेरि कहिलेकाहीँ हामी त्यहाँ पनि चिप्लिन सक्छौँ। त्यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि ती कुराहरू उसले सोध्यो भने पनि तपाईँसँग त्यो नलेज होस् कि तपाईँलाई you have to prove yourself कि तपाईँ चाहिँ रेज्युमीमा भएको मान्छे हो होइन। तपाईँले रेज्युमी हेरेर सिलेक्सन गर्छ, तपाईँको प्रेजेन्टेसन स्किल छ, तपाईँको टेक्निकल्ली तपाईँ साउन्ड हुनुहुन्छ र प्लस तपाईँले प्रेजेन्ट इजिली गर्न सक्नुहुन्छ, तपाईँको आइडिया, तपाईँको विचारहरू इजिली गर्न सक्नुहुन्छ भन्ने कुरा प्रुभ गर्न हामी कहिलेकाहीँ सकेनौँ भने इन्टरभ्यूमा पनि चिप्ने, नम्बर वान। नम्बर टू कुरा चाहिँ अर्को हामी कसो इन्टरभ्यूमै नछानिने चान्सेस पनि छ, किनभने हामीसँग यहाँको क्यानेडियन एक्सपिरियन्स छैन भने, क्यानेडियन डिग्री छैन भने मान्छेहरू, इम्प्लोयरहरू इजिली प्रायः जसो प्राइभेट पब्लिक इम्प्लोयरहरूले तपाईँलाई छान्दै छान्दैन, unless you have a good reference. Reference राम्रो छ भने तपाईँलाई छान्न सक्ला, नत्र भने त्यसको लागि मैले सुरुदेखि नै स्ट्रेस गरेको कुरा, इम्पोर्टेन्स दिएको कुरा के हो भने तपाईँको आफ्नो skill set, communication skill, technical skill, software skill हो कि त्यो चाहिँ डेभलप कन्सटेन्टली गर्दै जानु पऱ्यो कि तपाईँ एप्लाई पनि गरिराख्नु भएको छ, त्यो काम पनि छोड्नु भएन। फेरि तपाईँ कहिलेकाहीँ के हुन्छ भने एक वर्षसम्म पनि जब पाइएन होला, फर इक्जाम्पल वर्स्ट केसमा, भनेपछि त्यसबाट पनि आफूलाई डिस्करेज, डिमोटिभेट हुनु भएन। कसैले एक हप्तामै पाउँछ, कसैले एक वर्ष पनि नपाएको पनि देखाएको छु मैले। तर ढिलो चाँडो चाहिँ जब 100% पाउँछ क्यानाडामा, नपाउने भन्ने कुरै छैन। मात्र तपाईँको टाइम किन लागेको छ भने तपाईँले त्यो क्वालिटी डेभलप गर्न तपाईँले टाइम लिइरहनु भएको छ। इम्प्लोयरलाई तपाईँले सायद तपाईँ त 1000 अथवा 100वटा एप्लिकेसन छ भने तपाईँ नम्बर वान हुनु पऱ्यो नि त त्यहाँ। कोही मान्छे नेपालबाट इन्टरनेसनल एक्सपिरियन्स छ, उसको चाहिँ इन्जिनियरिङ नेपालमा अलि डिग्री छ, राम्रो एक्सपिरियन्स छ र यहाँ आएर चाहिँ इन्जिनियरिङ प्र्याक्टिस गर्न चाहनुहुन्छ भने मेन कुरा चाहिँ अघि नै मैले पनि भने, मेन कुरा चाहिँ के छ भने सक्नुहुन्छ भने एउटा कुनै यहाँको केही एजुकेसनहरू लिनुहोस्। तपाईँसँग टाइम छ, पिआरमा आउनु भएको छ भने तपाईँले राम्रो फ्यामिली सपोर्ट छ भने त्यो चाहिँ त्यो अहिलेलाई मात्रै होइन, त्यो लङ लास्टिङ काम गर्छ। यदि सकिन्न भने सर्ट टर्म कोर्सहरू लिएर यहाँको मेन कुरा के हो भन्दाखेरि अलिकति एजुकेसन सिस्टममा पनि अलिकति बुझ्ने प्रयास गर्नुहोस्, मेन कुरा। र यता साथसाथै चाहिँ नेटवर्किङ डेभलप गर्नु पर्यो। तपाईँले जस्तो सिभिल इन्जिनियर हो कि मेकानिकल इन्जिनियर हो कि इलेक्ट्रिकल इन्जिनियर के इन्जिनियर हो, तपाईँलाई चाहिने जब डिस्क्रिप्सन हेर्नुहोस् यहाँ, त्यो तपाईँसँग कुन कुन क्वालिटी छ, कुन कुन क्वालिटी पुगेको छैन, त्यो सफ्टवेयरको क्वालिटी हो कि हार्ड स्किल हो कि सफ्ट स्किल हो कि, त्यो तपाईँले डेभलप गर्नै पर्यो। स्पेसिफिक गाइडलाइनको कुरा छ भने यो गाइडलाइन जानेको अथवा यो फलानु स्ट्यान्डर्ड जानेको रेगुलेसन भने त्यो पढ्नुहोस् तपाईँले, मैले यो जानेछु भन्नुहोस्। त्यसको सर्टिफिकेसन लिनुपर्छ भने अनलाइन अथवा इन पर्सन सर्टिफिकेसन लिनुहोस्, जसरी हुन्छ। मैले भने नेटवर्किङ कुरा गर्नु, स्किल सेट डेभलप गर्नुहोस्, कम्युनिकेसन स्किलहरू डेभलप गर्नुहोस्, इन्टरपर्सनल स्किल डेभलप गरिसकेपछि कति सजिलो कति गाह्रो भन्ने क्रममा चाहिँ ह्युज अपर्च्युनिटी छ। आज पनि तपाईँको क्वालिटी इन्जिनियर नपाएर इम्प्लोयरहरू इभन गभर्मेन्ट जबहरू, मेरै म्यानेजरले अस्ति भन्यो दुई पटक जस्तो एडभान्स के अरे भ्याकेन्सी गरिसकेको अनाउन्समेन्ट, मान्छे क्वालिटी पाएको छैन। किन भन्दाखेरि त्यो उसले सबै क्वालिटी भएको खोजिरहेछ नि त मान्छे त, मान्छे एप्लिकेसन गर्ने मान्छे त्यहाँ जति पनि छ नि त, तर उसले सर्टेन जुन कुरा खोजिरहेको छ, के कुराहरू खोजिरहेछ नि त्यहाँ, त्यो नपाएको मात्रै हो उसले इन्टरभ्यू गर्दाखेरि। त्यस कारण चाहिँ सजिलो छ, तर तपाईँले चाहिँ अलिकति आफ्नो इम्प्रुभमेन्टहरू गर्नु पऱ्यो, तपाईँले आफ्नो डेभलपमेन्ट गर्नु पऱ्यो पर्सनल, होइन। र मेन कुरा चाहिँ कतिपय मान्छेहरूले फेरि अप्लाई गर्दा गर्दा मैले 100वटा रेज्युमे अप्लाई गरेँ, मैले जब पाइनँ भन्ने गुनासो पनि छ। त्यहाँ तपाईँले अप्लाई गर्दा तपाईँको विकनेस के हो त, तपाईँको स्ट्रेङ्थ के हो, तपाईँले पत्ता लगाउनै पर्छ त्यो कुरा।
क्यानाडामा नेपाली इन्जिनियरहरूको सङ्ख्या लगभग कति छ, कुन कुन पोजिसनमा कस्तो कस्तो अपर्च्युनिटी पाएर काम गर्दैछन् अनि कमाइ कति हुन्छ
हजुर, एक्ज्याक्ट नम्बर चाहिँ अब हामीले पनि एउटा यो ग्यादरिङ गरेर पत्ता लगाउने प्रयास गरिरहेछौँ। कति अब एक्ज्याक्ट थाहा पाउँदाखेरि चाहिँ इन्जिनियरिङ प्रोफेसनल इन्जिनियर नभनिकन इन्जिनियरिङ प्रोफेसनल भनौँ न, लाइसेन्स इन्जिनियर होइन कि प्रोफेसनल कि त्यो फिल्डमा काम गर्ने चाहिँ मेरो विचारमा 1000को हाराहारीमा हुनुपर्छ। र के छ भने राम्रै कमाउनु भएको छ। र एउटा दुइटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने तपाईँको राम्रो टप लेभलमा पनि हुनुहुन्छ।
जस्तै
जस्तै अब एउटा केही सिटीहरूमा एज अ सिटीको टप डिरेक्टर पोजिसनमा पनि हुनुहुन्छ, होइन, सिटी अफ ह्यामिल्टनमा मैले देखिरहेको छु। जस्तो तपाईँको अब यो कन्सल्टिङ फिल्डमा पनि एक दुईजना एकदम इन्जिनियरहरू चाहिँ यो क्यानाडाकै टप डिरेक्टर अथवा म्यानेजरियल पोजिसनमा हायरिङ गर्ने पोजिसनमा हुनुहुन्छ, उहाँले लिड गरिरहनु भएको छ ठुलो प्रोजेक्टहरू, होइन। इभन अन्टेरियोमा पनि देखिरहेको छु मैले। र अहिले इन्जिनियरिङ फिल्ड चाहिँ एकदम ग्रो छ। जस्तो सिटी अफ टोरन्टोमै कुरा गर्ने भने हामी त्यहाँ लगभग लगभग 10-15 जना इन्जिनियरहरू, प्रोफेसनल इन्जिनियरै छौँ विभिन्न डिपार्टमेन्टमा। जस्तो अब तपाईँको टेक्निसियनहरू, इन्सपेक्टरहरू त्यस्तै 10-15 जना नै हुनुहुन्छ। र यो सङ्ख्या दिनानुदिन प्रत्येक महिना कमाइको हिसाबले चाहिँ अलि एन्ट्री लेभल इन्जिनियरहरू चाहिँ लगभग लगभग अहिले इन्जिनियरै लाइसेन्स इन्जिनियरको कुरा गर्दाखेरि चाहिँ लगभग 100K आसपासमा हुन्छ।
कमाइ कस्तो हुन्छ जस्तै अलिक बुझ्ने गरी।
प्रत्येक वर्ष तपाईँको पर्फर्मेन्स इभ्यालुएसन गर्दै जाँदाखेरि तपाईँले राम्रो गर्दै जानुभयो भने बढ्दै जान्छ, लगभग 150K लगभग 1.5 लाख, होइन, 2 लाख कमाउने इन्जिनियरहरू पनि मजाले छन् यहाँ, होइन, 2 लाखभन्दा बढी कमाउने नेपाली इन्जिनियर पनि मैले भेटेको छु, होइन।
र यो के हो भने यो सबै के हुन्छ भने मिनिमम चाहिँ अब तपाईँको लगभग 100K, अझै इन्ट्री हो भने।
क्याटेगोराइज गरिदिनु न, जस्तै सिभिल इन्जिनियर, मेकानिकल।
होइन, इन्जिनियरिङको त लगभग लगभग त्यस्तै हुन्छ होइन। अब आइटीमा एकदम एक्स्ट्राअर्डिनरी IT person छ भने त्यसको रेन्ज जति पनि माथि हुनसक्छ प्राइभेट अथवा फिल्डमा काम गर्ने हो भने। जस्तो अब 100K भनेको लगभग लगभग घन्टाको 50, 55, 60 होइन को दरले अब जस्तो 100K भन्दा माथि अलिकति 10-15 हजार तलमाथि होला। र 150K अथवा 200K खाने इन्जिनियरहरू मैले मजाले नेपाली इन्जिनियर भेटेको छु होइन। ओभरअल इन क्यानाडामा इन्जिनियरिङको कुरा गर्दाखेरि त्यही अन एन एभरेज कुरा गर्ने हो भने 100देखि 150Kमै धेरै इन्जिनियरहरू काम गरेर आउनुहुन्छ होइन वर्षको वार्षिक। म चाहिँ जागिरबाट मात्रै अब सन्तुष्ट नभइकन बिजनेस पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो भन्ने हिसाबले चाहिँ क्रिस डिजाइन एन्ड बिल्ड भन्ने एउटा कम्पनी मैले लगभग 3 वर्ष अगाडि मैले यसलाई खोलेको, ओपन इस्टाब्लिस गरिरहेको छु। यसमा चाहिँ हाल चाहिँ मैले विभिन्न किसिमको लिगल बेसमेन्टहरू, होम एडिसनहरू, ल्यान्ड डेभलपमेन्टको सल्लाहहरू, परामर्शहरू, कामहरू गरिरहेको छु विभिन्न प्रोजेक्ट्सहरू होइन। र मेरो यसमा चाहिँ ड्रिम के हो भने चाहिँ डिजाइन कन्सल्टिङ पनि गर्ने प्लस डेभलपमेन्ट पनि गर्ने, आफै डेभलपरहरू बन्ने। जस्तो अहिले म as a engineer, review engineer हेरिराख्दाखेरि विभिन्न कम्युनिटीहरूको, नेपाली के अरे इन्डियन कम्युनिटीहरूको, बङ्गाली कम्युनिटीको, पाकिस्तानी कम्युनिटीहरूको यङ अन्टरप्रिनरहरू विभिन्न टिमअप गरेर विभिन्न किसिमको डेभलपमेन्टहरू गरिरहेको देखिरहेको हुन्छ कि मैले। त्यो गर्दाखेरि हामीले पनि किन गर्न नसक्ने, हामीले पनि मजाले सकिन्छ, हामीसँग त्यो टेक्निकल नलेज छ, अहिले इन्भेस्टमेन्ट गर्ने कपासिटी पनि बिल्डअप भइरहेछ। त्यस कारण चाहिँ क्रिस डिजाइन एन्ड बिल्ड मैले जुन एउटा उद्देश्यले खोलेँ त्यो चाहिँ कन्सल्टिङ काम मैले गरिरहेको छु अहिले, त्यो कन्टिन्युटी नै हुन्छ। प्लस जुन आफै डेभलपर भएर आफै डेभलपमेन्ट बनाउने, आफै घरहरू बनाएर आफैले डिजाइन गरेर आफैले कन्स्ट्रक्सन गरेर आफैले इन्भेस्टमेन्ट गरेर जुन बिजनेस जुन मेरो ड्रिम छ यो चाहिँ मैले अब बिस्तारै एउटा टिमअप गरेर सुरु पनि गर्दैछु। यो सायद यो वर्ष सुरु गर्ने योजनामा छु। अनि त्यस्तो किसिमले चाहिँ कन्सल्टिङ पनि गर्ने, हामी कन्स्ट्रक्सन एज अ डेभलपर हुनैपर्छ ढिलो चाँडो। यो बिजनेस एकदमै क्यानाडामा यत्रो इमिग्रेसनको फ्लो छ, हाउसिङ यत्रो क्राइसिस छ, घरहरू जति बनाए पनि नपुग्ने स्थिति छ। त्यस कारण चाहिँ यो बिजनेसमा म सम्पूर्ण यो रियल इस्टेट, यो कन्स्ट्रक्सन, यो इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ अथवा आर्किटेक्चरल फिल्डमा काम गर्ने सबै साथीहरू हामी टिमवर्क बनाएर यो बिजनेसमा हामी सुरु गर्नै पर्छ। यो एकदमै लुक्रेटिभ बिजनेस देखिरहेको छु।